Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चीन भारत सीमा विवादको विषय कूटनीतिक छलफलबाट टुङ्गो लगाउनु पर्ने अमेरिकाले बताएको छ। अमेरिकी विदेश मामिला संसदीय समितिका प्रमुख एलिएट एल एन्जल्सले एक बयान जारी गर्दै भनेका छन्, भारत र चीनको वास्तविक नियन्त्रण रेखा नजिक चीनको आक्रमणतालाई लिएर हामी चिन्तित बनेका छौँ। चीनले फेरि यो देखाउँदैछ कि ऊ आफ्ना छिमेकीहरूसँग शक्ति प्रदर्शन गर्ने कुरामा विश्वस्त छ र अन्तर्राष्ट्रिय कानुन अन्तर्गत वार्ताबाट यस समस्याको समाधान खोज्दैन। बयानमा भनिएको छ, सबै देशका लागि एक समान अन्तर्राष्ट्रिय कानुन छ जसलाई सबैले पालना गर्नुपर्छ। जसको लाठी त्यसको भैँसी जस्तो स्थिति नबनोस्। सीमा विवाद सुल्झाउन सबै मापदण्डलाई सम्मान गरौँ। कूटनीतिक र यथावत प्रणालीलाई पन्छ्याउन म चीनसँग आग्रह गर्न चाहन्छु। सोमबार मात्र चीनले सीमा विवाद समाधान गर्न दुवै देशबीच कूटनीतिक छलफल हुनुपर्नेमा जोड दिएको थियो। चीनको विदेश मन्त्रालयका प्रवक्ता जाओ लिएनले सोमबार पत्रकार सम्मेलनमा भनेका थिए, हाल भारत चीन सीमाको स्थिति स्थिर छ। सीमा विवाद समाधान गर्न भारत र चीनबीच कूटनीतिक र सैन्य स्तरको सबै बाटो खुलाउनुपर्छ। गएको केही हप्तादेखि पूर्वी लद्दाख र सिक्किम नजिकको वास्तविक नियन्त्रण रेखा नजिक भारत र चीनको सीमा आम्ने सामने भएका छन्। दुवै देश सेनाबीच झडप पनि भएका खबरहरू आएका छन्। भारतले यसअघि पाकिस्तान वास्तविक नियन्त्रण रेखाको आफूले सम्मान गर्ने बताउँदै उक्त क्षेत्र चिनिया सेना सक्रिय भएको र भारतीय सेनालाई चिनिया सेनाले गस्ती गर्नमा बाधा पुर्याएको बताएको थियो। यसबीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत चीनबीचको विवाद समाधान गर्न आफू मध्यस्थता गर्न इच्छुक भएको बताएका थिए। ट्रम्पले भनेका थिए, भारत चीन गतिरोधको शान्तिपूर्ण समाधानका लागि चीनसँग वार्ता भइरहेको छ। गएको 4 हप्तादेखि भारत र चीनबीच सीमा सम्बन्धी तनाव जारी छ। भारत र चीनका हजारौं सैनिक विवादित क्षेत्र गलवान र पानगोङमा आम्ने सामनेमा तैनात छन्। चिनिया सेनाले गलवान उपत्यकाको किनारामा टेन्ट लगाएको भनेर भारतीय पक्षले आरोप लगाएपछि यति बेला तनाव बढेको छ। गलवान उपत्यका लद्दाख र अक्साई चीनको सीमा नजिक पर्दछ। यहाँनिर वास्तविक नियन्त्रण रेखाले अक्साई चीन र भारतलाई अलग गर्दछ। यो उपत्यका चीनको दक्षिणी सिन्जियाङ र भारतको लद्दाखसम्म फैलिएको छ। विवादसँगै भारतले यहाँ सेना थपेर तैनात गरेको छ। चीनले पनि भारतले गलवान उपत्यका नजिकै गैर कानुनी रूपमा क्याम्पहरू खडा गरेको आरोप लगाएको छ। गत मे 9 मा उत्तरी सिक्किमको नाथुला सेन्टरमा भारतीय र चिनिया सेनाबीच झडप भएको थियो। त्यति बेला लद्दाखमा भारतीय नियन्त्रण रेखा नजिक चिनिया सेनाको हेलिकप्टर देखिएको थियो। त्यसपछि भारतीय वायु सेनाले पनि लडाकु विमानबाट गस्ती सुरु गरेको थियो। भारत र चीनबीच जारी गतिरोध अन्त्य गर्नका लागि डिभिजन कमान्डर स्तरका कयौं पटक भएको वार्ता असफल भएको छ। पछिल्लो हप्ता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले वास्तविक नियन्त्रण रेखाको स्थिति र चीनसँगको गतिरोधको विषय उच्चस्तरीय समीक्षा बैठक डाकेका थिए। उक्त बैठकमा मोदीसँगै राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, रक्षा प्रमुख जनरल बिपिन रावत र तिनै सेनाका प्रमुख सहभागी थिए।